सागर थापा र मनोज सापकोटा यिनीहरू कहाँ जाँदा रहेछन्, यिनीहरू ग्याङ कहाँ जाँदा रहेछन् र यिनीहरूले चलाएका न्यायाधीश वकिल कहाँ जाँदा रहेछन्। I'll be see. That's it. म अस्ति पनि एउटा कार्यक्रम आयोजना गर्दाखेरि म भागेकै हो। माया प्रेम नभएको भए चाहिँ आज म जेलमा हुन्थेँ, सुन्नु भएन? मलाई सागर थापासँग मेरो डिबेट, तिनजना ग्याङसँग मेरो डिबेट छ। उहाँ जस्ता त्यस्ता ती हुन्छ नि, त्यस्ता भित्ती मैले धेरै देखाएको छु, बुझ्नु भएन? म मिडियामा आउनु नचाहेको, म कानुनमा गएको मान्छे, म कानुनमा जान्छु, मिडियामा आउन चाहेको हो। उसँग मेरो डिबेट छ, न्यायाधीशसँग मेरो डिबेट छ र कानुन सञ्चालन गर्नेसँग मेरो डिबेट छ। सकेको गर्नुहोस्। कानुनले के भन्छ र कसले के गरेर हामीले के भोग्छौँ, that's it, होइन? मैले तपाईँलाई भनेको यो लकडाउन छ, लकडाउनमा त सबैको अहिले अवस्था गाह्रो छ। Otherwise I'll be come back. मैले भन्दैछु
यहाँ
म यहीँ छु बाबु, यहीँ।
भोलि यही टाइममा पानी परे पनि आउँछौँ हामी है।
चेक गर, check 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 check.
म आफै बुझिरहेको छैन। तपाईँको छतारी यस्तो ब्याक गरौँ न, अलिक ब्याक चाहिँ गरौँ न। हो, यस्तो चाहिँ।
सबभन्दा पहिला आम दर्शकलाई मेरो नमस्कार। मसँग एक रुपियाँ पनि छैन, म भनेको अहिले सहभागी मात्रै भएको हो, तर मेन आयोजन
दाजु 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 तिमै हो।
विनय दाइ,
हेडलाइनको टोपीमा लगाइदिनु न, हेडलाइनको टोपीमा लगाइदिनु न।
अब यो कार्यक्रम कसरी भयो के भयो, हिजो अस्ति गर्नुहुन्थ्यो, भोलि गर्नुहुन्छ होला।
होइन, केही छैन, आवाज आएको छैन र। नहल्लाउनु है प्लिज।
मेरो त एक रुपियाँ पनि लगानी छैन। तर यहाँ विनय दाई, उहाँ अनि हाम्रो क्राइम टेलिभिजनको हाम्रो यो खोल्नु पहिला पुष्प दाई
होइन, नगरौँ न, अहिले मास्क छैन कि यो समयमा।
अनि मेरो बहिनी हो होइन। यी दुईजना चाहिँ के भन्दाखेरि सबैले दलित भन्छन्, मैले दलित भन्दिनँ, यिनीहरू मनकारी हुन् होइन। हामीबाट गल्ती होला अथवा कहीँबाट गल्ती होला, के बोल्छ आफ्नो ठाउँमा छ। तर मैले भन्नु खोजेको कारण चाहिँ म सहभागी मात्रै भएको हो, बाँकी उहाँहरू हुनुहुन्छ आयोजना गर्ने।
अनि इन्करेज गर्ने चाहिँ नि हाम्रो निर्भीक निडर र स्पष्टवादी किशोर दाइ नै हो, गर्नुपर्छ भनेर हामीले जहिले पनि।
म सहभागी भएको हो। फेरि मेरो चाहना मिडियामा आउँ, सहभागी हुँ भन्ने मेरो थिएन। म अस्ति पनि एउटा कार्यक्रम आयोजना गर्दाखेरि म भागेकै हो, किनकि मेरो 2 रुपियाँ लगानी छैन, म मिडियामा आउँ भन्ने थिएन। तर आज यो कार्यक्रम गर्दा गर्दै तपाईँहरू आउनुभयो, त्यसको लागि thank you so much. हामीले गर्ने सहयोग, उहाँहरूले गर्ने सहयोगमा म सहभागी भएको हो। मेरो 1 रुपियाँ लगानी पनि छैन, केही पनि छैन, म उभिया मात्रै हो। नामको लागि मिडियाको लागि आयो भने नभन्नु होला, किनकि सिनेमा म धेरै खेलिदिएको छु, आम दर्शकले चिन्नुहुन्छ। तर मात्रै के भन्दाखेरि उहाँहरूले के भन्नु भन्दाखेरि आयोजक कम्पनीले किशोरजी तपाईँको कारणले गर्दा हामीमा पनि 2 पैसा आयो, जस्तो अस्ति जयकिशन दाईले भन्नुभयो किशोरहरूको इन्टरभ्यूले गर्दा 2 पैसा आयो, मैले दिन्छु भने यही ठाउँमा आएर दिनुभएको छ। र किशोर खतिवडा तपाईँ यहाँ हुँदाखेरि 2 पैसा हामीसँग छ, तपाईँ सहभागी भइदिनुहोस्, तपाईँहरूकै कारणले गर्दाखेरि 2 पैसा जोडियो, हामीले अभियान चलाएको, त्यो अभियानमा उभिदिनुहोस् भन्नुभयो। म त्यसको लागि उभिएँ। म गल्ती भयो भने माफी पाऊँ, राम्रो भयो भने
ताली पाऊ, ताली पाऊ, ताली पाऊ।
ताली कि ताली पाऊँ, त्यति नै मात्रै हो। म अरू केही भन्नु, thank you so much.
होइन, किशोर दाई जस्तो नायक यो पानी परेको भरिमा होइन आफ्नो स्वास्थ्यको भनौँ न एउटा उसलाई चाहिँ उ गरेर धेरै नायकहरू हुनुहुन्छ, हामीले पनि धेरै नायकहरू हामीले भेटेका छौँ होइन, हिन्दी फिल्म भेटे होला, नेपाली फिल्मका धेरै नायकहरू हुनुहुन्छ। तर किशोर दाई यहाँ सबैजना रिक्सा दाईहरू, हाम्रो रिक्सा दाईहरू, यहाँका अरू मान्छेहरू होइन, हामीले फोन गरेर आउँदाखेरि कति खुसी हुनुभयो होइन। तर उहाँ सडकमा हुनुहुन्छ, उहाँ सडकमा हुनुहुन्छ होइन, कतिलाई पुगेको पनि छैन होइन, कतिलाई पुगेको छैन। हामीलाई खै त भन्नुहुन्छ। अब जतिलाई हामीले पुर्याएर लिएर आएको थियौँ, हामी दियौँ र नपुगेकालाई हामी भोलि दिन्छौँ, हामी असफल छन् भनिरहेको छौँ।
होइन होइन, दाइ कुरा मैले काटेँ, दाइ कुरा मैले काटेँ, दाइ कुरा सुन्नु सुन्नु, दाइ कुरा मैले काटेँ, दाइ कुरा मैले काटेँ।
तर किशोर दाई जस्तो व्यक्तिहरू नायकहरू पनि सडकमा उभिरहेछन् भनेदेखि अरू नायकहरू खै मेरो प्रश्न यति हो, हामीले गऱ्यौँ भनेर भन्नुहुन्छ, सबैले गरिरहनु भएको
जतिले हाम्रो यो जुन चाहिँ नि यो सहयोग गर्ने संस्था जतिले चलाएर सपोर्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो समूहलाई मेरो धेरै धेरै धन्यवाद। जसले पनि के हुन्छ भन्दाखेरि यो समूहमा आऊ, जस्तो हेडलाइन नेपाललाई अथवा क्राइमलाई अथवा अन्य टेलिभिजनहरूलाई भन्नुहुन्छ होला, हामी सहयोग गर्न चाहन्छौँ भन्नुहुन्छ होला, सहयोग गर्न आउनुहुन्छ होला, ती सहयोगहरू गलत ठाउँमा जाँदैन, सही ठाउँमा आउँछ, सही ठाउँमा गर्नुहोस्। मैले त के भन्दाखेरि मेरो त नाम जोडियो, नाम जोडेपछि म उभिएको हो, तर सहयोग तपाईँहरूको हो, यो ढुक्क हुनु। र अर्को कुरा के छ भन्दाखेरि
अब यति धेरै पानी परिरहेको छ होइन, अब यो समयमा पनि तपाईँहरू भिजिरहनु भएको छ र हामीले आज जस्तो पवित्राजी हुनुहुन्छ यहाँ, मैले त एकदम पहिलादेखि नै चिन्ने मेरो भान्जी होइन, अर्को विनयजङ भानिज पनि यता। अब पहिला मैले चाहिँ पूजालाई बहिनी भन्थेँ, अहिले भान्जी भन्नु परिरहेछ होइन। अब बहिनीबाट चाहिँ भान्जी भन्नु परिरहेछ। आज निर्जला छिन् यहाँ होइन नानु। साथै अब जस्तो दुवैजना यहाँ लक्ष्मी गदाल पनि यहाँ बिचमा लुकिरहेको छु है। अब यो तपाईँहरू जस्तो अघि तपाईँले भन्नुभयो आज यी दुई बहिनीले केही गर्छन् भन्ने जस्तै कुरा गर्नुभयो होइन, जस्तो एउटा सम्बन्ध एउटा।
होइन, त्यस्तो भयो। तपाईँलाई मैले भनिहाल्छु, सुन्नु, तपाईँलाई म एउटा प्रश्न नित्यान्त के हुनु पर्यो भन्दाखेरि हामी हिन्दूहरूको विवाह गर्दा पहिला उभिन्छ को?
हजुर
नरसिंह बजाउनु उभिने को? जति जाँदा अगाडि होइन, जात धर्मको कुरा भन्दा पनि अहिले उहाँहरूको दुईजना
जातको कुरा नगर्ने हो भने
तपाईँहरूले त इतिहासै कोर्नु भएको छ नि त।
कुरा आयो नि त। सुन्नु सुन्नु, मैले तपाईँलाई भनेको होइन होइन होइन, सुन्नु सुन्नु दाइ, दाइ त्यो होइन, इतिहास हामीले इतिहास सुन्नु सुन्नु,
आज विनयजङ बस्नेतले पूजा विश्वकर्मासँग विवाह गर्दै हुनुहुन्छ, त्यो त्यस्तै आज अब यहाँ दुवैजनाको कुरा त पहिल्यै आइसकेको छ।
इतिहास हामीले कोरेको होइन। मैले तपाईँलाई भनेको कुनै पनि नेपाली धर्म जाति जेसुकै होस्, विवाह गर्दाखेरि सुन्नु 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 सुन्नु, मैले भनेको सुन्नु, तपाईँलाई म भन्नु हेर तपाईँले कुरै बुझ्नु भएन, तपाईँले कुरो सुन्नु।
होइन, तपाईँहरू जातको विरोध गर्दै जसले गर्छन् तिनीहरूलाई त चुनौती हो नि त, यो त झटारो हो नि त, जातीय कुरा त गर्नु भएन नि त। हजुर
मैले भनेको हाम्रो परम्परागत विवाह गर्दाखेरि नरसिंह र पञ्चे बजा बजाउने को
अब विश्वकर्मा होइन, हजुर परियार, हजुर हो,
परियार होइन, अहिले दलित भनेर जोडे, परियार अगाडि नलागिकन जन्ती अन्मिँदैन।
हजुर
जब जन्ती अन्मिन्छ नि राजाले पनि रोक्न पाउन्न,
पाउन्न, हजुर हो।
विवाहको टाइम हो भन्नको कारण मैले भनेको जात धर्म ल्याएर कमाइ खाने भाँडो नगरौँ, बुझ्नु भएन?
उहाँहरूले पनि भनिरहनु भएको छ होइन।
मैले भनेको जात र धर्म ल्याएर हामीले नगरौँ।
हजुर
पानी ल्याउँ, नुन ल्याउँ, भोग ल्याउँ, पीडा ल्याउँ, जात धर्म नल्याउँ, बुझ्नु भएन?
जातीय विभेद अन्त्य गरौँ अझै।
होइन, सुन्नु सुन्नु
धेरैजनाले चाहिँ दुवैजनालाई हेर्न चाहनु भएको थियो, लामो समय भयो क्या। आज अचानक यो झडीमा देख्न पाउँदा जस्तो लक्ष्मी गदालसँगै हुनुहुन्छ, के छ के भन्नुहुन्छ लक्ष्मीजी?
दाइ, होइन
मेरो तर्फबाट चाहिँ सबैजनालाई होइन
मास्क ल्याउनु, मास्क
मास
भन्न चाहन्छु।
केही नभन्ने होइन, के छ अहिले दुवैजना निकै खुसी देखिनुहुन्छ, हामीलाई चाहिँ एकदमै खुसी लागेको छ, के भन्नुहुन्छ?
दाइ, सुन्नु सुन्नु, उहाँले तपाईँले सोध्नुभयो
बोल्नुहोस् न।
होइन, सबै कुरा राम्रै छ, ठिकै छ।
खुसी भएर आज चाहिँ के बोल्न नसक्नु भएको हो कि के हो, प्रश्न गर्नु।
त्यस्तो होइन, खुसी छु होइन, राम्रै।
हो, मनमा केही त छैन नि, प्रश्न गर्नुहोस् है फेरि।
छैन छैन।
हजुर हजुर होइन, के छ अब दुवैजनाको होइन, माया प्रेम निकै देख्यौँ, दुवैजना सँगसँगै राहत बाँड्दै गरेका देख्यौँ, तपाईँ दुवैजना मात्रै होइन चारजना
अरू के सोध्नु छ? अरू के सोध्नु छ? होइन, त्यस्तो होइन, मैले भनेको सुन्नु, मैले तपाईँलाई भनेको
देख्यौँ होइन।
माया प्रेम नभएको भए चाहिँ आज म जेलमा हुन्थेँ, सुन्नु भएन?
हजुर होइन, म त टाढै छु।
उहाँको माया प्रेम नभए म जेलमा हुन्थेँ, बुझ्नु भएन?
हजुर हजुर
आज म किन बाहिर छु?
हो।
मेरो यो अहिलेको जस्तो सिर्जनाजीको कुरा आयो नि, सिर्जनाजीसँग होइन मेरो, बुझ्नु भएन? सिर्जनाजीसँग मेरो केही पनि छैन, एउटा नारी हो, एउटा महिला हो, उहाँसँग मेरो केही डिबेट छैन। अब धेरै दर्शकले सोध्नु होला कि डिबेट के होला, त्यो होइन, तर मलाई सागर थापासँग मेरो डिबेट, सिर्जनाको ग्याङसँग मेरो डिबेट छ, बुझ्नु भएन? कानुनसँग मेरो डिबेट छ, न्यायाधीशसँग मेरो डिबेट छ र कानुन सञ्चालन गर्नेसँग मेरो डिबेट छ। कानुनले के भन्छ र कसले के गरेर हामीले के भोग्ने, that's it, होइन? मैले तपाईँलाई भनेको यो लकडाउन छ, लकडाउनमा त सबैको अहिले अवस्था गाह्रो छ, otherwise I be come back. मैले भन्दैछु के मनोज सापकोटा मलाई ट्यापे भन्नुभएको छ, उहाँको चाहिँ के अरे एउटा मन्त्री हुनुहुँदो रहेछ के सापकोटा भन्ने, समथिङ के सापकोटा, उहाँ ठुलो खोक्नु भएको छ होइन? मलाई आएर तिनकुने चौकीमा के भन्छ, बारम्बार केस हाल्ने बेलामा तँलाई मार्छु थन्काउँछु त पुलिस थाना मात्रै तेरो हो र पुलिस थानाबाट कहाँ जान्छु भनेर मलाई भन्नुभएको छ। उहाँलाई मैले राम्रो प्रश्न सकेको गर्नुहोस्, उहाँ जस्ता त्यस्ता ती हुन्छ नि त्यस्ता भित्ती मैले धेरै देखाएको छु, बुझ्नु भएन? म मिडियामा आउनु नचाहेको हो, म कानुनमा गएको मान्छे, म कानुनमा जान्छु, मिडियामा आउन चाहेको हो होइन? तर उहाँले मलाई सागर थापा र मनोज सापकोटा यिनीहरू कहाँ जाँदा रहेछन्, यिनीहरू ग्याङ कहाँ जाँदो रहेछ र यिनीहरूले चलाएका न्यायाधीश वकिल कहाँ जाँदा रहेछन्, I'll be see, that's it. म अरू केही भन्दिनँ।
विनयजी, विनयजी, विनय, फेरि यता विनयजी, विनयजी यता आउनु न।
लु हाम्रो काम सकाउनु लागौँ।
अब एकदमै आज जस्तो यो महामारीमा तपाईँले चाहिँ यसरी राहत बाँड्दै आउनुभयो, यहाँ तपाईँहरूको चारजनाको जोडी पनि प्रष्ट हामीले देख्यौँ होइन, के छ, के भन्न चाहनुहुन्छ?
होइन, अब
दर्शकहरूले हेरिरहनु भएको छ।
खुसी लाग्छ होइन। अब कतिलाई अलिकति पुगेन पनि, कतिलाई पुऱ्याइरहेको छौँ, प्रत्येक दिन हाम्रो त्यही हो होइन, अलि गरिरहेको छौँ। आज किशोर दाई आइदिनु भएको छ, उहाँले इन्करेज दिनुभएको छ, उहाँले ल गर्नुपर्छ भनेर अझै हौसला दिने। अब लक्ष्मी दिदी होइन, अब पूजा छोरी हाम्रो निर्जला होइन, सबै हुनुहुन्छ।
अब यो धेरैको चाहना होइन, तपाईँहरूले त घोषणा गरिसक्नु भएको छ अब छिट्टै चाहिँ पञ्चे बाजा बजाउने भनेर होइन। अब पूजाजीलाई सोध्न चाहेँ मैले होइन, पञ्चे बाजा चाहिँ कहिले, के हो यो?
उहाँहरूको आफ्नो आफ्नै कुरा हो।
ए नगरौँ न, त्यसो नगरौँ नगरौँ। होइन, हामी त सकिसक्यो। अलि उता जाउँ, अलि उता जाउँ, अलि उता जाउँ।
ल जाउँ जाउँ, ल जाउँ, ल भयो।